नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार शीर्षकहरू। एमालेको दशौं महाधिवेशनबाट फेरि केपी शर्मा ओली नै अध्यक्ष, अध्यक्ष बन्ने भीम राहुलको प्रयास सफल भएन। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच भेटवार्ता, आगामी निर्वाचनमा सहकार्य गर्न छुट्टै समिति र भागबण्डाको विषयमा सहमति खोज्न शीर्ष नेताहरू तयार। महाधिवेशनसँगै नेकपा एमालेको आन्तरिक लोकतन्त्र सकिने काङ्ग्रेस नेता गगन थापाको ठोकुवा, लोकतन्त्र बचाउने जयमा काङ्ग्रेसको भएको भनाई। एक व्यक्ति अमेरिकी एयरलाइन्सको एउटा विमानको ल्यान्डिङ गियरमा बसेर ग्वाटेमालाबाट अमेरिका पुगे। लामो यात्रामा पनि उनी जीवितै देखिँदा विश्व आश्चर्यचकित। र कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमका कारण विदेशी नागरिक इजरायल प्रवेशमा प्रतिबन्ध। कोरोनाकै कारण विभिन्न देशले दक्षिण अफ्रिका र आसपासका देशबाट हुने उडान गरे बन्द।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। नेकपा एमालेको दशौं महाधिवेशनबाट पनि एमाले अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिने भएका छन्। यो समाचार तयार पार्दासम्म यसबारे औपचारिक घोषणा नभए पनि अध्यक्षमा ओली नै दोहोरिने सङ्केत देखिएको हो। एमालेको पदाधिकारी बाँडफाँडमा समस्या आएपछि आइतबार बिहानैबाट सुरु हुनुपर्ने बन्द सत्र साँझ अबेरसम्म पनि अघि बढ्न सकेन। दिनभर कुर्दा पनि बन्द सत्र सुरु नभएपछि नेता तथा कार्यकर्ताहरूमा निराशा देखिएको थियो। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज भेट भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा पछिल्ला राजनैतिक गतिविधिका विषयमा छलफल भएको बताइएको छ। बैठकमा राष्ट्रिय सभा निर्वाचनमा सहकार्यको बारे पनि छलफल भएको बताएको छ। गठबन्धनबीच उपनिर्वाचन र आगामी निर्वाचनमा पनि सहकार्य गर्ने तयारी भइरहेको छ। यसबारे छुट्टै समिति बनाएर भागबण्डाको विषयमा सहमति खोज्न शीर्ष नेताहरू तयार भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले आइतबार पनि प्रदर्शन गरेको छ। कालो ब्यानरमा कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा आइतबार पनि विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शन कार्यक्रममा बोल्दै सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले आन्दोलनको उद्देश्य प्राप्त नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। उनले आफूहरूको आन्दोलन उत्कर्षमा लैजान बाँकी रहेकोले आन्दोलन मत्थर भएको भनेर नसोच्न चेतावनी दिए। प्रधान न्यायाधीश जबरा व्यावहारिक रूपमा सर्वोच्चको प्रधान न्यायाधीश पदमा नरहेकोले अब उनले इजलास पनि तोक्न नपाउने र उनले तोकेको बेन्चमा कसैले पनि बहस नगर्ने शाक्यको भनाइ थियो। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाली काङ्ग्रेसबाट मुलुकको रूपान्तरणको अपेक्षा गर्न नसकिने बताएका छन्। आफ्नै दल जनता समाजवादी पनि सरकार सञ्चालनको गठबन्धनमा रहे पनि नेपाली काङ्ग्रेसबाट मुलुकको रूपान्तरणको अपेक्षा भने गर्न नसकिने उनले बताए। आइतबार बुटवलमा पत्रकारहरूसँग कुरा गर्दै भट्टराईले मुलुकको रूपान्तरणको लागि वैकल्पिक शक्तिको खाँचो रहेको औल्याएका थिए। उनले मुलुकका लागि वैकल्पिक शक्तिको खाँचो रहेको र ढिलो चाँडो त्यो दिन आउने बताए। उनले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग तत्काल एकता गर्न सम्भव नभए पनि निर्वाचनमा गठबन्धन गरेरै भए पनि अघि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले विधि र नियमअनुसार पार्टी नचल्दा काङ्ग्रेसको छवि बिग्रदै गएको बताएका छन्। आइतबार नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिको चौथौँ अधिवेशन उद्घाटन गर्दै नेता सिंहले यस्तो बताएका हुन्। उनले पार्टीको 13औं महाधिवेशन सकिएको 2 महिनाभित्र विभागहरू गठन गर्नुपर्ने पार्टीको विधान भए पनि 5 वर्षपछि पार्टी सभापति शेरबहादुर देउवाले विभाग गठन गरेको आरोप लगाए। नेता सिंहले बहुमत छ भन्दैमा पार्टीलाई विधि र अनुशासनभन्दा बाहिर गएर सञ्चालन गर्न नहुने धारणा राखे। उनले काठमाडौँ जिल्लाको अधिवेशनमा भोट हाल्दा पार्टीलाई व्यथितितिर लैजाने कि नीति र नियमसम्म चलाउने भन्नेतर्फ ध्यान दिन आग्रह गरे। उनले काङ्ग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने सन्देश यसपटकको काठमाडौँ जिल्लाको अधिवेशनले दिने विश्वास समेत व्यक्त गरे। कार्यक्रममा नेता गगन थापाले चितवन अधिवेशनपछि आउने नेकपा एमाले आफ्नो भित्रको जनवादलाई सिध्याउने मात्र नभई देशको प्रजातन्त्रको बाटोलाई पनि सिध्याउने गरी आउने दावी गरे। बरालिएको एमालेलाई ठेगानमा ल्याउने काम नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्ने उनको भनाइ थियो। उनले एमाले चितवनबाट फर्किएपछि निर्वाचनमा जाने भएकोले काङ्ग्रेसले एमालेसँग निर्वाचन अघि प्रजातन्त्र, संविधान र व्यवस्था जोगाउनका लागि जुझ्नुपर्ने भएकोले देशभरबाट एमालेसँग जुझ्न सक्ने सिङ्गो पार्टीलाई उचाल्न सक्ने नेतृत्व छनौट गर्न आग्रह गरे। सरकारले व्यवसायी अजयराज सुमार्कीको नेपाल स्याटेलाइट प्राली हेलो नेपाललाई दिएको अनुमति पत्र खारेज गरेको छ। शुक्रबार बसेको नेपाल दूरसञ्चार प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौता रकम भुक्तानी नगरेको भन्दै हेलो नेपाललाई दिएको अनुमति पत्र खारेज गर्ने निर्णय गरेको हो। असार मसान्तसम्म तोकिएको बक्यौता रकम भुक्तानी नगरेपछि गत कार्तिक 5 गते बसेको बोर्ड बैठकले हेलो नेपालसँग भुक्तानीको विषयमा जानकारी माग गर्ने निर्णय गरेको थियो। बोर्डको नियमअनुसार प्राधिकरणले 15 दिनभित्र जवाफ दिने गरी कार्तिक 12 गते कम्पनीसँग स्पष्टीकरण सोधेको थियो। कार्तिक 22 गते हेलो नेपालले जवाफ पठाउँदै मन्त्री परिषदबाट निर्धारित किस्ता रकम तिर्न थप समय माग गरेको भन्दै प्राधिकरणले पुनः अनुमति पत्र खारेजीको निर्णय गर्न नसक्ने स्पष्टीकरण पेश गरेको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिए। ढाका व्यवसायीहरूले भेला तथा प्रदर्शनी आयोजना गर्ने भएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै ढाका व्यवसायीहरूले पौष 2, 3, 4 गते बानेश्वरको थापागाउँ स्थित बानेश्वर ब्याङ्क्वेटमा भेला तथा प्रदर्शनी आयोजना गर्ने जानकारी दिएका हुन्। भेला तथा प्रदर्शनीमा रहने 40वटा स्टलमध्ये 25वटा स्टलमा ढाकाका वस्तु र 15वटामा रेसाजन्य अल्लोका उत्पादनहरू राखिने नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी सङ्घका संयोजक रमेश श्रेष्ठले जानकारी दिए। आइतबार नेपालमा थप 158 जना कोरोना सङ्क्रमण पुष्टि भएको छ। देशभर गरिएको 6604 PCR र 2314 जनाको एन्टिजेन परीक्षणका क्रममा 158 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या 8,20,878 जना पुगेको मन्त्रालयले जनाएको छ। कुल 342 जना सङ्क्रमित निको हुँदा देशभर निको हुनेको सङ्ख्या 8,02,389 पुगेको छ। सङ्क्रमित मध्ये 6,966 जना सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ। कोरोनाकै कारण 2 जना सङ्क्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 11,523 पुगेको छ। हाल 98 जना क्वारेन्टाइनमा छन् भने 171 जना आइसियु र 33 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमका कारण पूर्व तयारी र रोकथामका लागि विदेशी नागरिक प्रवेशमा प्रतिबन्ध लगाएको इजरायल सरकारले जनाएको छ। उसले सबै नाकाहरू समेत बन्द गराउने भएको छ। इजरायलमा पनि दक्षिणी अफ्रिकामा देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण भेटिएको छ। अबको 2 हप्ता विदेशी नागरिकलाई प्रतिबन्ध लगाउने निर्णय भएको इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। एक व्यक्ति अमेरिकी एयरलाइन्सको एउटा विमानको ल्यान्डिङ गियरमा बसेर ग्वाटेमालाबाट अमेरिकाको मियामी पुगेका छन्। शनिबार मियामीमा विमान अवतरण गरेपछि ती व्यक्ति विमानको ल्यान्डिङ गियरमा फेला परेका थिए। अमेरिकी एयरलाइन्सको उडान नम्बर 1182 को विमानको ल्यान्डिङ गियरमा बसेर ती व्यक्ति मियामी पुगेका थिए। 26 वर्षका ती व्यक्तिलाई तत्कालै अमेरिकी प्रहरीले नियन्त्रणमा लिएको थियो। ग्वाटेमालाबाट मियामीसम्म करिब 2.5 घण्टा उनी गियरमा नै बसेका थिए। त्यति लामो यात्रामा उनी जीवितै फेला पर्नु दुर्लभ घटना भएको अधिकारीहरूले बताएका छन्। निकै त्रसित मुद्रामा देखिएका उनलाई विमानस्थलबाट सिधै अस्पताल लगिएको थियो। उनी लुकेर अमेरिका प्रवेश गरेको विषयमा सीमा प्रहरीले अनुसन्धान सुरु गरेको छ।
यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमालेको दशौं महाधिवेशनबाट फेरि केपी शर्मा ओली नै अध्यक्ष बन्ने भीम राहुलको प्रयास सफल भएन। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच भेटवार्ता, आगामी निर्वाचनमा सहकार्य गर्न छुट्टै समिति र भागबण्डाको विषयमा सहमति खोज्न शीर्ष नेताहरू तयार। महाधिवेशनसँगै नेकपा एमालेको आन्तरिक लोकतन्त्र सकिने काङ्ग्रेस नेता गगन थापाको ठोकुवा, लोकतन्त्र बचाउने जयमा काङ्ग्रेसको भएको भनाई। एक व्यक्ति अमेरिकी एयरलाइन्सको एउटा विमानको ल्यान्डिङ गियरमा बसेर ग्वाटेमालाबाट अमेरिका पुगे। लामो यात्रामा पनि उनी जीवितै देखिँदा विश्व आश्चर्यचकित। र कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमका कारण विदेशी नागरिक इजरायल प्रवेशमा प्रतिबन्ध। कोरोनाकै कारण विभिन्न देशले दक्षिण अफ्रिका र आसपासका देशबाट हुने उडान गरे बन्द। हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।
Great Nepal shirting suiting and tailoring centre.
अब कालुपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट।